गरेँ। स्टोरी बनाउने कुरालाई कन्टेन्ट
यसलाई रियल समस्या
यो
भन्छ,
भन्दैन क्या, यो आइमाईलाई रियल समस्या भन्दैन।
कुरा अब यहाँ तपाईँहरू दुईजना झगडा नगर्नु, झगडा भयो भने
चाहिने कुरा गर्ने
यदि मान्नु
यहाँ फेरि ऊ
होइन।
नमान्नु यो आइमाई ढोगी हो, यसलाई यसको रियल समस्या भन्दै भन्दैन।
हुन्छ।
मम्मी कसम, बुढीको कसम खाएर भन्छ, यो आइमाईको कन्टेन्टलाई ऊ रियल होइन।
भयो दाइ,
रोएर आएको होइन त पहिला, अनि कन्टेन्ट भन्छ तिमी, अनि फेरि समस्या त भइरहेको होइन।
अनि रोएर आएर त आइमाईको जति गएको छु धानी जातो गएर जति ठाउँमा जे जे गरे पनि सत्य सावित्री हुन्छन्, आमा बाउले चोख निस्टेख मेरो छोरी भनिदिन्छन्, अमराइन्छ गर्छन्, अर्कालाई पठाइदिन्छन्।
यहाँ बिचमा ऊ गराउन खोज्ने यति धेरै मान्छे छ, बिचमा ऊ गर्न खोज्ने।
आइमै नभन्नु है, आइमै धेरै मान्छे त्यसलाई चाहिँ नबोल्नु।
अब हिजो यो दाइले मलाई अब के भन्नुभएको, हिजो यो फिटमिन दाइले मलाई ल्याएर ठोक भनेर भन्नुभयो अरे भनेर यो फिटमिन दाइको कुराहरू मलाई म्याच उसमा यति धेरै आएको छ।
समस्या त समस्या हो नि, त्यसलाई कन्टेन्ट चाहिँ नभन के।
मलाई चाहिँ जबसम्म मेरो कानले सुन्दैन, जबसम्म मलाई चलाउँदैन, तबसम्म मैले कसैलाई चलाउँदिनँ भने होइन।
फिटमेनले यस्तो हो, मैले हिजो पुरापुरी मैले तिमीलाई पनि भने, अब फिटमेनले ल्याएर ठोक भनेर भने होइन, तँलाई कोलाई सित के भन्न मन छ बहिनी होइन, तँलाई कोले के के लेखेन, के के गरेछन्, कस्तो गरेछन्, तँलाई मैले भोलिदेखि तेरो कन्टेन्ट ल्याएर म हिँड्दा पनि हिँड्दिनँ, के के भन्ने मन छ आज ल्याएर भन भनेपछि तिम्रो नाम पनि सबैको नाम जोड्या हो।
मलाई थाहा भएन, मैले फिटमिन दाइको लाइभै हेर्दिनँ, मलाई आजकल इन्भाइट नै आउँदैन, म सुतिसकेको हुन्छु यो टाइममा के।
उसले सकेसम्म मुख खोलाउन खोजेकी थिएन, आफ्नो गल्ती छ भनेर धेरैचोटि कोसिस गरेर ल मेरो यति हो, अब तँलाई 3 मिनटको समय दिन्छु, ह्यान त्यानको समय दिन्छु भन्दा भन्दै उसले बाध्यताले आएर मुख खोलिदियो। यो कुरो मैले पनि बुझ्छु, नबुझ्ने होइन, म पनि पागल होइन। यसै सामाजिक सञ्जालमा हिँड्दा हिँड्दै हिँडेको मान्छे हो, भिज्दै ओर्दै हिँडेको मान्छे हो म।
मलाई थाहा
मैले उसको आमा बाउलाई पनि उता संस्कार गरेर हिँडेको, मैले नमन गरेर राम्रैसँग हिँडेको।
त्यो हो त्यो
मैले यहाँ आएर पछि नानाभाँती भनेपछि यसले नानाभाँती भन्थ्यो भने लडाउन खोजेपछि ओरेपछि तँ पहिला गाली गरेको थियो भनेपछि मैले त सिधै भनिदिएँ।
बाउ मलाई मलाई केही भन प्लिज।
उनीहरू त एउटा सामाजिक सञ्जालमा आएको रुवाबासी गरेर एउटा कन्टेन्ट किलर जस्तो भन्छ नि, एउटा मान्छेले ल्याएर उठाइदियो, पछि आफ्नो हात खडा गरिदिने, यिनीहरू हामीलाई मतलब थिएन, आएको थियो, हामी त बोल्दै थियो ओर्दै थियो, हामी त सकियो, हामीलाई त यथार्थ आउँदैन भनिदियो।
ए पाण्डे दाइले मलाई पनि भने हो, मलाई पनि भने यो कन्टेन्ट नउठाऊ
मैले नभने होइन,
पाण्डेले
मैले कसैलाई नराम्रो होस् कुबल होस् भनेर चिताउँदिनँ मैले, तर त्यस्तो ढोगी आइमाईलाई साथ दिएर हिँड्नु भनेको महापाप हो कसम।
समस्या चाहिँ समस्यामै हो, पीडा चाहिँ हो होइन। अलिअलि हुनसक्छ केही कुरा, तर पुरै त्यो
यहाँ मैले अब बहिनीले मलाई अहिले बन्धनमा पारिदिएर हो, नभए मैले पीडामा भएँ भन्दैमा त्यो मान्छेले हिजो यहीँ भनेका अब यो कुरा ननिकाल्न भनिएन भने, नभए यस्तो ढोगी आइमा आफै छक पर्छ हो फिटमेन्ट ब्रदर।
भयो।
तिमी आफै भन्छौ ल्याएर उचालिदिनु पऱ्यो, भोलि आएर सबैलाई बलक हानिदिन्छौ, साइड लाएर हिँडिदिन्छौ, अनि सकियो यो कुरा त्यत्तिकै जान्छ, अर्को मोडतिर ल्याउँछौ। तर यहाँ समस्या भनेको त यहाँ सम्बन्धित व्यक्ति जो देखान् नि त्यसैमा मात्र पर्छ के, किनकि नेपालमा छ भने त सबैलाई समाउँछ ओर्छ नानाभाँती गर्छ, हामी त विदेशमा छौँ नि त यार।
भयो भने त देखाउने हो नि त नि। त्यस्तो चाहिँ के चाहिँ रहेछ त, त्यस्तो त देखाउनु पर्ने हो।
भन्छ मान्छेले जसले जे पनि भन्छ, मैले त त्यत्तिकै कागले कान ल भनेर माटो पनि कागको पछि नगरेर आफ्नो इलेज गराउनु लगा भने
त्यसो भए यो कुरा अम्बिकाहरूको साइडबाट नि सबै कुरा सकिएको होइन त। अब
ऐने आएर माफी माएर ल गल्ती भएर रहेछ नि सरी दिदी भनेर सकिया हो के यार।
मबाट सकेको तन्काउन खोजेका छन्, तान्ने हुन् भने चाहिँ ठिकै। टु बी कन्टिन्यू गरौँला दाइ, टु बी कन्टिन्यू गरौँला। यो कुरालाई उ गर्ने हो भने म कुनै पनि ठाउँमा काहीँ पनि म चुक्दिनँ, म झुक्दा नै झुक्दिनँ, म गलत बोल्दिनँ, गलत बोल्नेलाई मैले छोड्दिनँ, गलत गर्नेलाई पनि छोड्दिनँ फेरि मैले होइन। होइन त यहाँनिर चुकिस् भन्नुहुन्छ भने म अघि जस्तै लाइभमा आएर म माफी माग्न तयार छु। माफ मागेर मान्छे सानो हुँदैन कोही पनि होइन।
खोइ त्यो एकचोटि त्यो दुर्गा बहिनीलाई नि माथि बोलाउनु एकचोटि।
तर म आजसम्म बोलाउनु न, मैले केही भनेर छु उसलाई भने ल मेरो कुरा केही गर्छ भने ठिकै छ, म सुनिदिउँला अहिले यहाँनिर आएर होइन, ठिकै छ।
एकचोटि यो लास्ट एकचोटि यो
अझै पनि टु बी कन्टिन्यू गर्न चाहन्छ भने ठिकै छ,
त्यो दुर्गासँग चाहिँ एक वचन यहाँ बोलाउँ न, बोलाइदेऊ न एकचोटि।
बोलाउनु। कसैले कसैलाई अब गाली नगरिकन ऊ नबोलिकन ऊ गरौँ होइन। उसको पनि मैले समस्या बुझेर चुप्प लाएर बस्या हो कि म।
तिमीले तल आएर जे कमेन्ट उठाउने पनि उठाऊ हेर, मैले कसैलाई पनि दिनँ गल्ती, कसैलाई केही पनि भन्दा पनि भन्दैन। मलाई कसैको कन्टेन्ट उठाएर हिँड्ने रहर पनि छँदा पनि छैन।
ओ यो शोभाशिषले घुवाइँ घुवाइँ खाएर के खाएको मकै?
आज मेरो व्रत हो के, अनि बेला बिहा केही खाएन हिजोदेखि मकै खाएको,
मलाई तिमीले जसले जे भन्न मन लाउँछ भन, यही हो पालो यही छ भन, तर म कसैलाई केही नभन्दा भन्दा जिस्काउँछ भने मैले छोड्दैन नि।
मकै
मैले नि त्यो बेला अहिले त्यति माथि कुरा गरेपछि ल म फिटमेन दाईको उसमा जान्न, मेरो
मकै उसिनेर खाएको के।
ए उसिनेको मकै।
टाउको दुख्यो घुमायो अरे मलाई बोर भएछ भनेर यता उता कुरा सकेर ओर आएर ल म तिमीबाट पनि गल्ती भयो भए सरी भनेर आएर ओर नानामाथि गरेर अनि उता फोनमा रुवाबासी गरेर अनि फोन गरेर लाइभ आउने यस्तो भन्छ लडाउनुहुन्छ जामा लाउने।
कहाँ गयो, म एकचोटि यहाँ बोलाउँछु।
मलाई यस्ता मान्छे मन पर्दैन।
के भएको?
कुरा त्यही भएर फोन गर्न लाग्यो तपाईँले लाइभमा अम्बिकाको फोन आयो, अम्बिकाको फोन आयो भन्नुहुन्छ। मैले कुरा
दाइलाई भनेको अब दाइसँग त आफ्नो राम्रो छ नि त, अस्ति पनि जोडिएको थियो, त्यही भएर दाइ अम्बिका फोन आएको ठाउँमै भनेको। फेरि कहाँ मऱ्यो भन्छ दाइले, दाइले कहाँ मऱ्यो फेरि तिमी जोडेर भन्छ।
होइन दाइको राम्रो।
यस्तो हो के यो शोभा पाठक बहिनी, मैले यता सुन, मैले तिमीलाई पनि एउटा भन्छु, मैले किनकि फिडम्यानसित पनि मैले पहिलादेखि नै बोल्दै ओर्दै हिँडेको, उनसित पनि मेरो राम्रो थियो, नराम्रो होइन।
सबैजनाले फलो गर्नु त गाइज मलाई।
मैले त यति हो कि भोलि आना नानामाथि भनिदिएर ओर एउटा कन्टेन्ट आएको थियो बोलिदियो हो भनेर पछि चाहिँ भोलि आना तलमाथि कसैलाई केही भयो ओरो भने यसको जिम्मा के हुन्छ? उनी गएको आँसु निकाल्दै यतापट्टि आउने फिडम्यानको कुरोमा अनि उता नानामाथि गर्ने।
अब उता अर्को समस्या भयो। अब त्यो बहिनी घरबाट भागेर कतातिर गएको सब खोज्न गएको अरे।
ए म नदिया भोलि हार्दिक श्रद्धाञ्जली भनौँ ल, फोटो ल्याएर मसै लिएर आऊँ ल, मसैलाई सजाय परु जे जे भयो ल मैले भोग्छु त्यसको।
आमा त्यस्तो भन्न हुन्न कि भाइ, प्लिज मैले अनुरोध गरेँ त्यस्तो नबोल्नु न, तपाईँ दाइ हो कि भाइ हो?
अब हेर, अब
ढोङ्गिनी।
त्यो बहिनी भागेर अघि म मर्छु भनिरहेको थियो।
त्यस्तो अब मैले अघि दिउँसो पनि त्यही कुरा भएर ल ठिकै छ अब नगरौँ कुरा कसैले
केही भयो भने चाहिँ जिम्मा लिनुपर्छ है, मार्ला भोलि फेरि यहाँ त अनुसन्धान हुन्छ, दुनियाँ हुन्छ,
ए मैले ल्याउँछु क्या
कसै कसैको।
तपाईँले
गाँठे जिम्मा त्यसको मैले हो, त्यसलाई मैले ल्याएर आएर मैले ल्याउँछु ल। भोलि आएर प्रुफ छ करे यसको सत्य कुरा सबैको उसमा मोबाइलमा रेकर्ड छ, भोलि आएर सबै थाहा हुन्छ। ढोङ्गी को हो को हो के हो भन्ने सबै थाहा हुँदैन। अनि नानामाथि गयो।
पाण्डे तिमीले खुब सजिलोसँग जिम्मा लिन्छु जिम्मा लिन्छु भनिरहेको छ है। तिमी काल बौलाइरहेको छ तिम्रो।
यस्तो हो कि फिडमान ब्रदर, यता सुन्नु, जिम्मा लिन्छु भनेको पनि तपाईँले भने
अनि तिमीले के कुराले जिम्मा लिन्छु भने, के कुराले जिम्मा लिन्छु भने तिमीले
कानुनी रूपमा समात्यो भने भोलि अप्ठ्यारो हुन्छ नि भाइ, तपाईँ दाइ हो कि भाइ हो?
त्यो त कानुनी रूपमा तैँले गर्दा मरेको रहेछ भने मैले जिम्मा ल्याउँछु, सकेन त कुरो।
त्यत्तिकै जिम्मा लिन्छु जिम्मा लिन्छु मोर मोर भन्छ या त्यो नचाहिने त्यो आवेगमा नबोल है त्यति कुनै पनि कुरा।
मान्छेलाई दोषर मुद्दा लाग्छ नि तपाईँलाई त, आत्महत्या दोषर मुद्दा
मैले आवेगमा बोले होइन, यो आइमाईलाई मैले जस्ताको तस्तै ढेँडो निस्तै बनायो।
अनि तिमीसँग प्रमाण छैन भने भरे।
अनि प्रमाण छ, प्रमाण नभइकन मैले बोले छैन, सकियो कुरो।
प्रमाणै भयो नि अर्काको पर्सनल लाइफमा गाले भोलि अप्ठ्यारो पर्छ, कानुनमा झमेला हुन्छ।
अनि पर्सनल लाइफमा कसैले पनि त्यही भएर आँखा दल्दा नगरिदिउँ, केही पनि भित्री रूपमा कुरा नबुझिकन त्यत्तिकै गएको आँसु निकालेर ओर हिँड्छ भने त्यसको साइड सपोर्ट ल्याएर नहिँडौँ भन्ने मैले त्यही त भने।
मैले अघि दिउँसै कुरा सकेर यता सुन्नु न, मैले अघि कुरा सकेर अब
सबै महिलालाई भन्ने हो भने सबै महिलालाई किन भने भन्ने कुरा थियो।
बिचमा लडाउने मान्छे धेरै रहेछन्, बिचमा यसले यसलाई फटाल्ने मान्छे धेरै रहेछन्। अहिले लाइभमा आएर ऊ कुरा गरौँ भनेर कुरा सकेर सुभाषिस है मैले माफी मागेर उनीहरूले पनि ल मैले बोले केही शब्द बोलेँ त्यसको लागि सरी भनेर कुरा सकेर मैले लाइभ काटेको हो क्या। भ्याइएको थियो कुरा, भ्याइएको थियो कुरा भ्याएर होइन मैले स्ट्याटस लेखेको हो, नभएको होइन।
म त अब लाइभमा ठ्याक्क थियो हिजो, मैले त कुरा सकाएपछि म त चुपचाप बसेको। अब फेरि अघि म यहाँ
अनि तपाईँको लाइभमा फेरि कसरी के कुरा भएर आएको र दाइ भन्नु त?
लाइभमा आयो होइन भने मलाई कल गर्यो, कल गरेर रुँदै मलाई ए यस्तो भनेछ उता पाण्डेको छोराले यो यो गरेछ पुरै। अनि मलाई फेरि झन् न रिस उठ्यो नि त नि। अनि यसरी मुख छाटेर यस्तो यस्तो भनेछ अम्बिका ब्रोडमा यस्तो यस्तो यो ल भन्न।
मैले मुख छाडेको होइन, मैले त सिधै भनिदिए हो।
त्यो भनेपछि त फेरि के कुराले फेरि मुख छाडेछ।
मैले त एउटा आएको उसमा सामाजिक सञ्जालमा ल्याएर कन्टेन्ट चलाएर हिँड्ने हुन्, मान्छे लडाउने हुन्। हिजो पनि मैले त भनिदिएँ सिधै, मैले नराम्रो भने भने मेरी बुढी पनि आएर उसो त्यो भेट भएको भन्ने कुरा गरे हौ न, यस्ता कुरा भलाएर नहिँडा, सत्य कुरा के हो पहिला पहिला यथार्थ व्याकरण बुझ र त्यहाँबाट जे मन लाउँछ त्यही भनेर ओर हिँड, तर लै लैमा लाएर नहिँड। मैले त भनिदिएँ, नभनेको होइन मैले।
भ्याइएको कुरा हो ल अब भ्याइयो भनेर हामी सल्लाह गरेर ल कुरा भ्याएको हो। अब फेरि यता आएपछिबाट फेरि अब यता के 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 भएको रहेछ होइन। बा आमालाई केही पनि नभनिदिउँ ल, कति उसले चाहिँ मैले कसैको नै नाम नलिकन कसैको पनि फोटो नराखिकन मैले कुनै पनि
ए पाण्डेको छोराले मुख छोडेको भन्ने भन्छौ तलाएर भनेपछि हो, मैले छोडेको त मैले भने हो नि त, जो सजाय पाउँछ मैले पाउँछु, तर यस्तो ढोगीहरूलाई त साइड लाउनै पर्छ क्या।
स्ट्याटस लेखेको हो त्यसको लागि ल भनेर कुनै
जसले जे भन तिमीहरूले।
स्ट्याटस उनीहरूले रिक्वेस्ट गरेर डिलिट गरिदिनु भनेर मैले कुनै स्ट्याटस मैले कतिवटा स्ट्याटस मैले डिलिट नै गरिदिएँ। मलाई कसैलाई पनि उ गर्नु थिएन क्या होइन, कुनै मैले गरिदिएँ कुनै उनीहरूले नै गरे
पानी
मजाले कमेन्ट दुगरा भाइ हो, मैले त मुख छाडेकै हो, मैले किन नछाडेको मैले भन्दिनँ।
होलान्।
मैले फिल्मको ब्रदरको उसमा आएर मैले छाडे हो, मैले आइसरियलको उसमा आमालाई पनि सम्मान गरेँ, उसको दिदीलाई पनि सम्मान गरेँ, सबैलाई सम्मान गरेँ मैले।
कुरा भ्याइएको थियो।
त्यहाँबाट यहाँ आएर उता आएर एउटा कुरा गर्ने, अनि यता आएर गइको आँसु देखाएर दुईवटा कुरा गर्न थाल्छ, अनि रिस उठ्दैन।
मैले
जसले जेसुकै भनोस्, उता गएर नबोल्ने भने चुप्प लाएर बस्ने भन्ने, अनि यता आएर पनि नाना भाजी भन्छ भने चाहिँ अनि रिस उठ्दैन। एउटा एकैछिनमा मात्र 15-20 मिनट पनि भएको छैन, कुरा फेर्छ भने चाहिँ अनि रिस उठ्दैन।
मैले त यता आएर के भन्यो भन्ने नै सुनेन कि यता आएर के भन्यो भन्ने नै
रिस उठ्यो भनेर
उहाँ
सुनेन।
मुख खान्न हुँदैन क्या, मुख खान्न हुँदैन।
गएर मेसेन्जरमा फोन गरिछ र बाउलाईले उहाँ
भोलि मऱ्यो भने के गर्नुहुन्छ तपाईँले?
के अरे सोबासिस यता
पाण्डेको छोराले तपाईँलाई
सुन्नु न, त्यो बहिनी
आएर चाहिँ
गाली गरे, लाइभ
मऱ्यो भने के
के ओ शोभा
फलो गर्नु
गर्नुहुन्छ?
दाइ एकछिन चुप लाउनु त।
नाना भाती गर्नु भनेको।
सोबासिस अघि नैबाट हुनुहुन्छ यहाँ फिटमेन दाईसँग हो।
म त यहाँ दुईजना भनाभन परेर चाहिँ के रहेछ भनेर अहिले भर्खर त आइपुगेको।